सो हेरौँ त खण्डीकरणमा हेर्दाखेरि एकदम सजिलो लाग्छ, तर हामीले गर्दाखेरि कहिलेकाहीँ एकदम डिफिकल्ट हुन्छ है। सो त्यस्तै गरी आज पाँचवटा मोडल डिफ्रेन्ट खालको मोडल्सहरू, पाँच डिफ्रेन्ट मोडल्सहरू हामीले पढ्न गइरहेको छौँ, जुन चाहिँ हरेक मोडल्स के हुन्छ भन्दाखेरि फरक फरक स्टेप र फरक फरक मेथडबाट चाहिँ हुन्छ है। सो ढिलो नगरिकन let's start the video without any delay. सबैले नोट बनाउनु होला, गरेको क्वेसनहरू म क्वेसनहरू पनि दिन्छु, मजाले प्र्याक्टिस गर्नुहोस्। So it will be helpful for you. So question number 1 मा हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ के भनेको छ भन्दाखेरि 1 minus 9 1 minus 9 into x minus b को स्क्वायर छ भने how can you factorize? So तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो एउटा यसलाई एउटा टर्म्स बनाइदिनु होला, यसलाई एउटा टर्म्स। सो 1 को मैले स्क्वायर लेखेँ, केही फरक छ त? केही फरक पर्छ? पर्दैन, किनभने 1 को स्क्वायर भनेको 1 नै हो, 1 इन्टु 1 भनेको 1 हो कि नै? सो 3 इन्टु एक्स माइनस बीको यसको होल स्क्वायर लेखे केही फरक पर्छ त? पर्दैन। अब हेर्नुहोस्, 3 को स्क्वायर भनेको 9 आयो, एक्स माइनस बीको होल स्क्वायर भनेको अलरेडी छँदैछ। सो अब मलाई भन्नु होला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो भन्दाखेरि a plus b into a minus b। यो सूत्र सबैले सम्झेर राख्नु होला है। सो यसकै लागि हामीले के गर्न पायौँ भन्दाखेरि ए स्क्वायर भनेको 1 प्लस बी भनेको यो सबै बी हो कि नै? यो सबै बी हो। सो हामीले के लेख्न पायौँ भन्दाखेरि 3 इन्टु एक्स माइनस बी है। सो यो एउटा terms a plus b into a minus b भनेको ए भनेको 1 भयो, माइनस भनेको यो माइनस फर्मुलाकै बी भनेको यो सबै 3 इन्टु एक्स माइनस बी है। सो अब यसलाई तपाईँहरूले ओपन गर्दा पनि केही फरक पर्दैन होइन सर, म ओपन गर्दिनँ भने पनि छोड्न पाएँ, तर ओपन गर्दा it will be best है। सो 1 प्लस कति भयो 3 इन्टु एक्स कति भयो 3 x plus into minus or minus हुन्छ, 3 इन्टु बी भनेको 3 बी, यो एउटा टर्म्स भयो। सो अर्को के भयो भन्दाखेरि 1 minus 3 into x 3 x. So minus into minus के हुन्छ प्लस, यो चाहिँ नबिर्स्नु है। Minus into minus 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 multiply गऱ्यो भने जहिले पनि प्लस हुन्छ। सो यसरी गरेर तपाईँहरू फ्याक्टराइजको क्वेसनहरू छोडिदिन सक्नुहुन्छ। सो यस्तै मोडल खालको एउटा तपाईँहरूलाई क्वेसन दिउँ है। सो यदि मैले 1 माइनस 25 एक्स माइनस वाइको होल स्क्वायरको क्वेसन राखिदिएँ भने कसरी गर्नुहोला, बनाउनु होला? यो क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहोला है। सो मैले एक दुईवटा क्वेसनहरू हालिदिएँ है, केही चिन्ता लिनु पर्दैन। यदि 36 इन्टु ए माइनस बीको होल स्क्वायर केही त छैन, यसलाई 1 स्क्वायर बनाउनुहोस्, यो भनेको 5 इन्टु एक्स माइनस स्क्वायर है, स्क्वायर बनाउनु होला, बुझ्नुभयो? 5 इन्टु एक्स माइनस वाइको होल स्क्वायर हुन्छ कि नै, किनभने 5 को स्क्वायर भनेको त्यही हो। सो अब मोडल नम्बर 2 मा जानु होला। मोडल नम्बर 2 लाई कसरी सल्भ गर्ने त, यसको अर्कै मेथड छ। अब हेर्नुहोस्, पहिला क्वेसन बुझौँ के, a square minus b square plus 2ab minus 1। So खण्डीकरणको first step भनेको कमन हो, यहाँ केही कमन छैन, सबैमा केही कमनै छैन भने के कमन तान्ने। सो सेकेन्ड स्टेप भनेको फर्मुला यसो हेर्नु त के फर्मुला मिल्न सक्छ है। सो त्यो चाहिँ मिलाउनु पर्यो। सरी, यसलाई प्लस बनाऊँ है, यो क्वेसनलाई प्लस बनाउनु होला, प्लस क्वेसनलाई यहाँ के गर्नुहोस्, प्लस बनाउनु, साइन छुट्याएको छ। सो हेर्नुहोस् त फर्मुला गइरहेछ, a square plus b square plus 2ab भनेको एउटा फर्मुला हो नि त, सबैले थाहै होला है। के को फर्मुला हो भन्नुहोस् त, ए प्लस बीको whole square, a square plus 2ab plus b square भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला हो कि नै। सो 1लाई 1को स्क्वायर लेख्नुहोस्, then after के लेख गर्न सक्नुहुन्छ भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला गयो, फेरि a plus b into a minus b गर्ने, ए प्लस बी, बी भनेको 1 भयो, त्यसपछि a minus b. So this is the factorize. केही गाह्रो छ त? केही गाह्रो छैन। सो यदि मैले सो my dear यही क्वेसनलाई अलिकति मैले घुमाइदिए भए तपाईँहरू हेर्नु है कन्फ्युज हुन सक्छ। A square minus b square plus 2b minus 1 गऱ्यो भने तपाईँहरू गर्नु त सल्भ गर्नु। अब यसमा फर्मुलामा गयो त गएन। सो अब के गर्ने भन्दाखेरि ए स्क्वायर, यदि यहाँ मैले माइनस राखेँ भने फर्मुला गइरहेको छ कि b square minus 2b plus 1 formula गयो नि त।
अब हेर्नु सर, यहाँ माइनस किन आयो, माथि त प्लस छ, किनभने माइनस इन्टु माइनस गरेर फेरि माथिको साइन प्लस आउनु पऱ्यो कि नै। सो फेरि माइनस इन्टु प्लस गऱ्यो माइनस बी स्क्वायर आउनु पऱ्यो कि नै। So minus into plus one गऱ्यो भने माइनस वान आउनु पऱ्यो नि, माथिको जे साइन छ त्यो आउनु पऱ्यो कि। के बुझ्नु भन्दाखेरि माइनस कमन तानिसकेपछि सबै साइनहरू माथिको प्लसको माइनस माइनसको प्लस हुन्छ है। सो ए स्क्वायर माइनस, अब हेर्नुहोस् बी स्क्वायर भनेको a square minus 2ab plus b square भनेको यो फर्मुला गयो। So a square minus 2ab plus b square के को फर्मुला हो त? A B minus A minus बीको formula हो कि नै? ए भनेको बी भयो, बी भनेको वान भयो। सो ए माइनस बीको फर्मुला। सो अब हेर्नुहोस् त यो a square minus b square फेरि फर्मुला गयो। So a plus b into a minus b, a minus यहाँ ब्राकेट हाल्नु है बी माइनस वानमा, किनभने नभए मिस्टेक हुनसक्छ। माइनस आउन बित्तिकै दुईवटा छ भने ब्राकेट हाल्नुपर्छ, otherwise it will get mistake. किन माइनसले ब्राकेट हाल्नुपर्छ? साइन चेन्ज हुन्छ क्या। माइनस इन्टु प्लस बी भनेको minus b, minus into minus भनेको प्लस वान। सो यो चाहिँ तपाईँको एक्ज्याक्ट एन्सर भयो क्या, बुझ्नुभयो कि नै? सो म एउटा क्वेसन दिएँ है, यस्तै खालको तपाईँहरू क्वेसन गर्नुहोस् त। X square minus y square plus 2y minus 1, यो क्वेसनलाई सल्भ गर्नु होला है। So this is your homework, अनि कमेन्ट गर्नु होला। सो then after अब हेरौँ त माथिको क्वेसनहरू। सी नम्बरको मोडल कसरी गर्ने त अब हेरौँ है। सो यसको मोडल के छ भन्दाखेरि y square minus 6y minus 40 plus 14x minus x square है। सीको हामीले के गर्न गइरहेछौँ? सोलुसन। सो गाह्रो केही छैन कि तपाईँ गाह्रो नमान्नु। अब हेर्नुहोस् त यहाँ त दुईवटा भेरिएबल आयो अरे, वाइ स्क्वायर छ एक्स स्क्वायर छ, केही कमन छैन। यस्तो आयो भने ए स्क्वायर एबीको फर्म आयो भने a square minus 2ab plus b स्क्वायरको formula लगाउनुहोस् अथवा माइनस 2ab, दुईवटा फर्मुला चाहिँ एप्लाई गर्नु पर्यो। आइदर कि तपाईँहरूले दुईवटा फर्मुला एप्लाई गर्नु पर्यो, कुन कुन भन्दाखेरि ए माइनस बीको स्क्वायरवाला फर्मुला होइन, a square minus 2ab plus b स्क्वायरवाला formula लगाउनु पर्यो होइन, अथवा यो फर्ममा लगाउनु पर्यो कि एनी how लगाएर देखाऊ प्लस बी स्क्वायर। कन्सेप्ट बुझ्नुभयो भने केही गाह्रो छैन के। सो अब हेर्नुहोस् त my dear, a square minus 2 a भनेको वाइ भयो, सिक्सलाई अब टुक्र्याउने है। सो सिक्सलाई मैले यसरी सिक्स वाइलाई टुक्र्यायो भने टु एबीको फर्ममा टुक्र्याउनुहोस् त, फर्मुलाको टु एबीको फर्ममा टुक्र्याउने के बिचको नम्बरलाई। सो यसलाई टु इन्टु फर्मुला के हो, ए भनेको कति भयो थ्री, बी भनेको वाइ हो कि नै, टु थ्री जा सिक्स why भयो कि नै। सो यसरी टुक्र्याउनु पऱ्यो। बी भनेको थ्री आइरहेछ सिक्समा होइन, टु थ्री जा सिक्स why आयो कि नै, प्लस अब के गर्नु, फर्मुलामा हामीले के भनेको छ बी स्क्वायर थप्नुहोस् रे। सो बीको ठाउँमा थ्री छ भने थ्रीको स्क्वायर गर्नुहोस्, त्यत्तिकै थप्न पाइन्छ त, थप्न पाइँदैन, त्यही भएर माइनस थ्रीको स्क्वायर पनि गर्नुहोस्। किनभने मैले 9 थपेको छ भने माइनस 9 गर्नु भनेको जेरै त हो, हो कि नै। सो प्लस माइनस 9 भनेको आखिरमा काट्ने नै हो। अब माइनस 40 जस्ताको त्यस्तै लेख्नुहोस् होइन। सो यसलाई पनि त्यसपछि त्यही गर्नुहोस्, प्लस 14लाई हामीले टु ए भनेको सेभेन एक्स भनेको 14x minus x square भयो होइन। यसलाई फर्मुलामा लगाउनु पऱ्यो है। सो यो भनेको एउटा फर्मुला गयो, why minus छ भने माइनस बीको फर्ममा है, why minus बीको स्क्वायर माइनस 9 माइनस 40 प्लस 14 एक्स, म एक स्टेप बढाइदिएँ है। सो अब हेर्नुहोस् त why minus थ्रीको स्क्वायर, अब यसलाई मैले माइनस कमन तान्दै है, minus x square plus x square भयो। सो माइनस 9 माइनस 40 भनेको माइनस 49 होइन। सो यो प्लस 14 एक्स भनेको कति भयो, माइनस 14 एक्स माइनस 49 भनेको प्लस 49 भयो है। यसलाई फर्मुलामा टुक्राइदिने, फर्मुलामा जान्छ कि जान्छ नै स्योरली। अब हेर्नुहोस् त ए स्क्वायर माइनस 2 ए भनेको एक्स, बी भनेको सेभेन होइन, टु सेभेन जा 14 हो कि नै, 14लाई टुक्राउने के, 14लाई टु एबीको फर्ममा टुक्राउन टु फर्मुला के भयो, ए भनेको के राख्नु पर्ला, टु सेभेन जा 14 हो नि त, बी भनेको एक्स भयो, प्लस सेभेन 49 भनेको सेभेनको स्क्वायर। यसरी के 2ab को एउटालाई फर्मुलामा बनाउनु अटोमेटिक, अर्को चाहिँ के सेकेन्ड स्टेपवाला के हुन्छ भन्दाखेरि अटोमेटिकली फर्मुलामा सेटअप भइ नै हाल्छ क्या। So this is the trick my dear. So यस्तो क्वेसन तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुभयो भने it will definitely comes, it will becomes easy. So a minus a square minus 2ab plus b square भनेको ए माइनस बीको स्क्वायर। सो यसको फर्मुला भन्नुहोस् त। अब फेरि के गयो भन्दाखेरि फर्मुला गयो कि नै? सो यो हेर्नुहोस् त, ए को स्क्वायर माइनस बीको square, a square minus b स्क्वायरको भनेको फर्मुला के छ? ए प्लस पहिला बी है, प्लस बी भनेको एक्स माइनस 7। सर प्लसमा ब्राकेट किन हाल्नुभयो भने प्लसमा ब्राकेट हाल्दाखेरि केही चेन्जै हुँदैन कि, plus into x plus x plus into minus minus 7 जस्तो हो त्यस्तै। सो ए माइनस बी भनेको माइनस बी भनेको यो ब्राकेट अब हाल्ने है एक्स माइनस 7, बुझ्नुभयो कि नै? सो अब के भयो, एक्स वाइलाई एक ठाउँमा राख्नुहोस्, y plus x minus 3 minus 7 भनेको कति भयो त? Minus 10 into y minus 3 minus into x minus x minus into minus plus 7। So यो भयो। एक स्टेप अझै बढाइदिनु, x plus y minus 10, त्यसपछि y minus x minus 3 plus 7 भनेको के हुन्छ त? 7बाट 3 घटाउँदा 4, साइन कसको ठुलो छ? 7 ठुलो छ नि, त्यही भएर 7को साइन राख्ने। So this is your required answer है। केही गाह्रो छैन, एउटाले के गर्नुहोस् भन्दाखेरि फर्मुलामा सेटअप गर्नुहोस्, अर्को अटोमेटिकली यसरी फर्मुलामा बन्छ नै क्या, केही गाह्रो छैन my dear. So अब के गरौँ त my dear? So अब डी नम्बर गरौँ न त। यो क्वेसनले मैले दुईचोटि गर्नुपर्ने कारण के हो भन्दाखेरि यो अलिक कन्फ्युज खालको क्वेसन हो कि डीको पनि अलि डबल गरिदियो भने तपाईँहरूले पनि के हुन्छ, सजिलो हुन्छ नि। डीको क्वेसन यस प्रकारको छ है। डीको के छ भन्दाखेरि p square minus 12p minus 28 plus 16 Q minus Q square. यसले कसरी फर्मुलामा टुक्र्याउने त? सो हेर्नुहोस् है, केही गाह्रो मान्नु पर्दैन तपाईँहरूले। सो पहिला एउटाले फर्मुला टुक्र्याउनुहोस्, 12लाई 2ab को फर्ममा टुक्र्याउनुहोस् त। 12 पीलाई ए 2ab को फर्ममा 2 फर्मुला के आयो, ए भनेको 6 आयो, बी भनेको पी, यसै फर्ममा टुक्र्याउनु। ए स्क्वायर माइनस 2 फर्मुला के, ए भनेको अब 12मा कति थप्नु पऱ्यो? 6, 2 2 6 12 हो कि नै? 12लाई चेन्ज गर्नु भएन है। बी भनेको पी। सो अब के गर्नु, a square minus 2ab plus के गर्नु पऱ्यो भन्दाखेरि बीको स्क्वायर कि नै 6को स्क्वायर, त्यहाँ पनि माइनस 6को स्क्वायर, माइनस प्लस माइनस थप्ने आयो क्या, 28 प्लस 16 क्यू माइनस क्यू square. यो त गयो तपाईँको फर्मुलामा यति। A square minus 2ab plus b square भनेको ए माइनस बीको स्क्वायर माइनस माइनस 36 माइनस 28 कति भयो त? माइनस 36 28 कति भयो त? 8 6 14को 4 क्यारी 1 5 1 प्लस 6 64 है। So minus 64 plus 16 Q minus Q square. अब के गर्नु भन्दाखेरि अब सेकेन्ड स्टेपमा तपाईँहरूले माइनस थप्न बित्तिकै सबै साइन चेन्ज हुन्छ कि नै? 64 यो भनेको के भयो त? माइनस 16 क्यू भयो, माइनसको प्लस क्यू स्क्वायर भयो, किनभने माइनसले सबै साइन चेन्ज गर्छ नि त, that's why. So a minus 6, अब साइन सर तपाईँले थाहा छैन भने लेखिहाल्नुहोस्, माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, minus into plus negative sign आउन बित्तिकै माइनस हुन्छ कि मल्टिप्लाई गर्दाखेरि, अथवा प्लस इन्टु माइनस पनि माइनसै हुन्छ, यो चाहिँ कुरा ध्यान राख्नु के। सो यो फर्मुला गइरहेछ है, ए स्क्वायर माइनस 2, ए भनेको 8, बी भनेको क्यू, 16 भयो प्लस क्यू स्क्वायर। सो यसको फर्मुला भन्नुहोस्, ए माइनस बीको स्क्वायर भनेको 8 माइनस क्यूको स्क्वायर। सो ए माइनस, अब हेर्नुहोस् त ए स्क्वायर माइनस बी स्क्वायरको अघि नै जस्तै फर्मुला भयो कि नै? सो अब हेर्ने है formula. So a square minus b स्क्वायरको formula a plus b into a minus b, bracket हाल्नु है, माइनस राख्न बित्तिकै ब्राकेट हाल्नु पर्छ my dear, बुझ्नुभयो कि नै? सो एन्सर कति आयो त? पी माइनस 6 प्लस 8 भनेको पी माइनस क्यू भयो, 8बाट 6 घटाउ प्लस 2 हैन, 8को साइन ठुलो छ त्यही भएर 2 राखेँ है। यहाँ पनि गर्नुहोस्, p minus 6 minus 8 minus into minus plus q. So answer एउटा आयो p minus q plus 2 into P plus Q minus 6 minus 8 भनेको माइनस माइनस साइन चाहिँ जोड्ने है, तर साइन चाहिँ सेमै हुन्छ किनभने मल्टिप्लाई छैन नि त। यहाँ प्लस माइनसमा के हुन्छ भन्दाखेरि 8 6 14 भयो, तर साइन चाहिँ त्यही राख्नु पऱ्यो है। जस्तै 6 प्लस 14 भनेको 6 प्लस 8 भनेको 14 हुन्छ कि नै, साइन चाहिँ प्लसकै हुन्छ नि। सो त्यसरी है। जस्तै 8 प्लस 2 गर्दाखेरि प्लस प्लस के हुन्छ, प्लस हुन्छ, तर साइन प्लस के हुन्छ कि नै। So that's why. So minus 8 minus 2 पनि के भयो त, जोड्न त जोड्ने तर साइन चाहिँ माइनसकै राख्ने। So don't get confuse my dear. यति भइसकेपछि तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि केही क्वेसनहरू पनि चाहियो कि नै। सो पहिला यो क्वेसन प्र्याक्टिस गरिहालौँ है, लास्ट क्वेसन हो, अनि क्वेसन दिउँला। अब हेर्नुहोस् त, यसलाई अब के A square minus B square into C square minus D square छ, माइनस 4 एबिसिडी छ। यस्तो खालको क्वेसन आयो भने कसरी फ्याक्टराइज गर्ने त? सो हेरौँ है, पहिला के गर्नुहोस् भन्दाखेरि सबैले टुक्राइदिनुहोस्, एक्सपान्ड गर्नु। ए स्क्वायरले यो सबैले मल्टिप्लाई गर्नुहोस्, ए स्क्वायरले सी स्क्वायर माइनस डी स्क्वायरलाई, फेरि माइनस बी स्क्वायरले फेरि यसैलाई मल्टिप्लाई गर्नुहोस्, एक्सपान्ड गर्नु हैन। अनि पो यो 4 एबिसिडीलाई गर्नुपर्छ, फ्याक्टराइज हुन्छ, नभए 4 एबिसिडीको हुँदै हुँदैन हैन। सो अब हेर्नुहोस् त, A square into C square भनेको A square C square minus A square into D square भनेको A square D square minus B square into C square भनेको B square C square minus into minus भनेको plus B square into D square minus 4 एबिसिडीलाई मैले माइनस 2 एबिसिडी राख्दा अनि माइनस 2 एबिसिडी राख्दा केही फरक पर्छ? केही फरक त पर्दैन। माइनस 2 माइनस 2 भनेको माइनस 4 त हो। सो अब के गर्नु भन्दाखेरि यो प्लस भयो, प्लस यो प्लसलाई एक ठाउँमा ल्याउनुहोस्। So A square C square plus B square minus D square, sorry B square D square होइन छैन है, B square D square minus 2 एबिसिडीलाई एउटा एक ठाउँमा तान्नुहोस्। फेरि यो माइनसलाई यो दुईवटा माइनसवालालाई एक ठाउँमा राखिदिनुहोस्, minus A square D square minus B square C square minus 2 ABCD। So अब हेर्नुहोस् त फर्मुला गइरहेछ है, कहाँ फर्मुला जान्छ भन्दाखेरि ए स्क्वायर माइनस 2 एबी टुक्राइदिने के, 2 एबिसिडीलाई एसी इन्टु बिडी लेख्दा केही फरक पर्छ त? केही फरक पर्दैन नि, 2 एबिसिडी त हो, प्लस बिडीको स्क्वायर। यहाँ माइनस कमन तान्न बित्तिकै सबै के हुन्छ अरे, चेन्ज हुन्छ। एडीको whole square minus 2 AD, यो माइनस छ भने के भइदिन्छ, प्लस है, सबै साइन चेन्ज हुन्छ नि त। 2 एडी इन्टु बिसी, यो minus B square C square छ भने माइनसको कति भइदिन्छ अरे, प्लस है, किनभने यो माइनसले फेरि मल्टिप्लाई गर्दाखेरि माइनस एडी स्क्वायर आउनु पऱ्यो कि नै, माइनस इन्टु प्लस माइनस आउनु पऱ्यो कि नै, फेरि माइनस इन्टु प्लस भनेको माइनस आउनु पऱ्यो कि नै। सो that's why है। सो अब then after के गर्नु भन्दाखेरि यो हेर्नुहोस् त, A square minus 2 AB plus B square भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुला। यहाँ पनि के गर्नु भन्दाखेरि A square plus 2 AB छ भने ए प्लस बीको होल स्क्वायरको फर्मुला हैन। यहाँ प्लस छ भने प्लसवाला फर्मुला लगाउने, यहाँ बिचमा माइनस छ भने माइनसवाला फर्मुला लगाइयो। सो अब A square minus 2 AB plus B स्क्वायरको formula. अब हेर्नुहोस् त, यो फेरि आयो कि यो भनेको ए को स्क्वायर माइनस बी को square, A square minus B स्क्वायरको फेरि फर्मुला मलाई भनिदिनुहोस् त। So A square minus B स्क्वायरको formula के छ भन्दाखेरि पहिला ए प्लस बी है, प्लस बी भनेको यो सबै लेख्नुहोस्, बुझ्नुभयो? A plus B into A minus हाल्दाखेरि ब्राकेट हाल्नु पर्यो किनभने साइन चेन्ज हुन्छ, हो कि नै? So AC minus AC plus BC minus BD plus AD, अगाडि पछाडि जहाँ लेखे पनि केही फरक पर्दैन, तपाईँले लेखे पनि हुन्छ नलेखे पनि केही फरक पर्दैन। AC minus BD minus into plus minus AD minus into plus भनेको माइनस बिसी। सो यो दुईटा टर्म मल्टिप्लाईमा आए, it means this is factorized. So अब तपाईहरुले मैले दिए क्वेसन है, क्वेसन प्र्याक्टिस गर्नु होला। यो फर्स्ट र दुईटा भनेको फर्स्ट लेभलको मोडेलको क्वेसन होला, सिधै A square minus B square गर्ने, यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्ने सक्यो।
अब यो सेकेन्ड र थर्ड भनेको त्यही फर्मुला बनाउने, A square plus two AB plus B square एउटा फर्मुला गयो, ए प्लस बीको होल स्क्वायर माइनस फेरि सी स्क्वायर भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ। यो पनि के हुन्छ भन्दाखेरि माइनस कमन तान्यो भने यो पनि दुईवटा फर्मुलामा गइ नै हाल्छ है, यो दुईवटा फर्मुला बनाएर। अब हेर्नुहोस्, यो भनेको एबीको फर्ममा टुक्राउने के, टेन एलाई टु एबीको फर्ममा टुक्राउने, two into five into A अनि फाइभको स्क्वायर माइनस फाइभको स्क्वायर गर्ने, यो र यो उस्तै मोडल हो। अब यो लास्ट मोडल हो। तपाईँहरूले क्वेसनलाई मजाले प्र्याक्टिस गर्नुहोस् my dear, nothing is impossible. So if you feel hards, always hards, so if you feel easy it will be easy. So practice गर्नु केही गाह्रो छैन। कुन टपिक चाहियो please comment, I will make the video. Thank you for watching this video.